म चाहिँ अब यहाँ ट्याक्क लगाएर साथीहरू करेला धुँदैछु, इस्कुसको जरा यो धोएर खाजा बनाउनुको लागि। अनि म चाहिँ यसलाई धोएर उसिनेवालामा छु। ब्रस स्रस लगाएर एकदम सफा बनाएर खाजा खाने हो साथीहरू, हेर्नुहोस् है त। पनि आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई। ला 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 ला। सपनीमा होइन। मैले यहाँ करेला धोइसकेको छु साथीभाइहरू।
आँखा गोजीमा मलाई त।
सानो अट्छ होला नि, हात काट्न फेरि। गाइस मैले धोएर उसिनेर यहाँ खाँदैछु। नाना भैया त्यहाँ खाँदै हुनुहुन्छ।
तरबुज।
तर मैले लिपिसकेको अवस्था हो, फुटेर टालेर यस्तो राम्रो भएको छ साथीहरू। अनि चुला हेर्न सक्नुहुन्छ, टिलिक्क टल्केको छ। फाइनल लुक र करेलासँगै खाजा खाँदैछौँ।
करेला होइन, इस्कुसको जरा पो।
यसको सजाएर
करेला त तिते करेला र उता।
अब म चाहिँ गाईलाई घाँस खोज्न जानेछु ट्याक्क लगाएर है त साथीहरू।
त्यति चढ्दिनै पर्दैन है।
सुप्रिम चाहिँ खाँदैन केही पनि। के खानु सुप्रिम? के पनि नखानु नि। यो चाहिँ म चाहिँ गाई हेर्दैछु। हाम्रो चाहिँ यो दुना गाई हो। आकाश एकदम गाडागुडुङ भइरहेको छ। यो जस्ती डढाएको खेत हो, यहाँनिर घाँस अनावश्यक घाँसलाई चाहिँ डढाएर मल हुन्छ। गाई चाहिँ यहाँनिर चढिरहेको छ। अनि म चाहिँ यहाँ गोठालो गर्दैछु। कति बाँध्ने भनेर आज चाहिँ मैले खोलिदिएको छु। गाउँमा गाईहरू बस्छ साथीहरू। कामसाम छैन, पानी नआएर त्यस्तै खरको पिपिरा खान्छ, डुल्छ। यति दुईवटा मात्रै हो। मम्मी हेर न नचढेको यो गाई। अब यहाँ मलहरू छरछर पार्यो अनि त्यहाँदेखि मकै रोप्यो। मम्मीले चाहिँ यता सबै सबै झाँसहरू डढाइसक्नु भएको छ। वरिपरिको यी सबै डढेर लगेर झ्यासहरू सबै सनक सिनिक बारीहरू बनाइसक्नु भएको छ। आजतिर सबैले आगोहरू पनि फुकिराखेको छ, किनकि पानी पर्छ कि भन्ने आशाले साथीहरू। तर पानी चाहिँ पर्न सकिरहेको छैन। कसैले चाहिँ पाइपको पानी भिजाएर होइन खोला कता कताबाट पानीको जोगाएर छरिसक्नु भएको छ, तर हाम्रो चाहिँ एक फोक्टा पनि छरेको छैन। हामी पानीकै प्रतीक्षामा छौँ। कस्तो मिठो चराको आवाज साथीहरू, सुन्नुहोस् त।
चराको आवाजहरू सुन्नुहोस् है साथीहरू, कस्तो मिठो, कस्तो राम्रो। म चाहिँ गाई फुकाएर हेरेर पनि बाँधिसकेँ। यहाँ चाहिँ गाईले खोले खाँदैछ, हुँदैछु। टुप्पा चाहिँ खाएन गाईले, खरेली लागेर हरे घाँस भन्ने फिट्टु केही छैन, त्यही भएर चाहिँ यिनीहरूले चाहिँ त्यति खाने मन चाहिँ गरेको छैन है साथीहरू। पानी पर्ला पर्ला जस्तो भएको थियो, यसो अलिअलि धुलो चाहिँ मारे जस्तो गर्यो, तर पानी चाहिँ रहिहाल्यो। यहाँ चाहिँ मम्मीले आगो फुक्दै हुनुहुन्छ, झ्यास टराउनुलाई आगो फुक्नु भयो, बाल्नु न मम्मी। यहाँ चाहिँ मम्मीले बाल्न आँट्नु भएको छ। अब यो झ्यास टराउनुहुन्छ मम्मीले, लु ढस टराउनु त मम्मी। आइया मरेँ म त, खुट्टा दुखेर बालिदिनु त लु। पानी आयो भने त सजिलो, फाक्का फुक्का मल छरो, अनि मकै फारफोर छरो, डल्ला ठाकठुक छरो, लन्ठे सापै मम्मी। त्यहाँदेखि आनन्दै आउँछ होइन, के के हुन्छ? मकै छरिसकेपछि कस्तो आनन्दै हुन्छ त्यहाँबाट। त्यसपछि के हुन्छ काम?
घरको काम के?
त्यसपछि घरको मात्रै काम हुन्छ अरे, यस्तो बारीको काम चाहिँ खासै हुँदैन।